एक्जिबिसन को चाहिँ पूर्व अध्यक्ष र हामीले यो एक्जिबिसन गर्दै आएको चाहिँ अब यो अहिले 12औं संस्करण हाम्रो चलिरहेको छ। त्योभन्दा अगाडिका दुईटा संस्करण चाहिँ मेरो कार्यकालमा चाहिँ भएको थियो र त्यो एउटा कार्यकालमा दुईटा संस्करण गर्ने अध्यक्ष पनि म आफू नै हो र अहिले पनि यो संस्करण चलिरहेको छ र यसले व्यवसायी तथा हाम्रा कस्टमरहरू, उद्योगपतिहरू सबैलाई यसले केही राम्रो सन्देश जाओस्, सबैले न्यूनतम प्रविधिहरू चाहिँ उपभोग गर्न पाउन्, कस्ता चिजहरू बजारमा आएको छ, अहिलेको समयअनुसार समय सापेक्ष सामानहरू के छ, विदेश स्वदेशमा रहेका चिजहरू के कस्ता उत्पादन भएका छन् र त्यसबाट चाहिँ कस्टमरहरूले के कस्ता फाइदाहरू लिन सक्छन् भन्ने कुराहरूलाई यहाँ आइसकेपछि केही जानकारी हुन सक्ने वातावरण बनोस् भनेर यो इलेक्ट्रोटेक हामीले चाहिँ गर्दै आएको हो।
विशेष गरी यस्ता विद्युतीय सामग्रीहरू विदेशबाटै आएको हुन्छन् नि, आयातमा कस्ता समस्याहरू के के छन्, कस्ता के छन्?
यी सामग्रीहरू अब हाम्रो 90% भन्दा बढी सामग्रीहरू विदेशबाटै आउने हो, चाइना र इन्डियाबाट सबभन्दा बढी आउँछ। र अब समस्याहरू भनेको नेपालको कुरो सबै थाहा छ, समय सापेक्ष एउटा नीति हुँदैन, भन्सार नीतिहरू तलमाथि भइरहन्छ, त्यसले गर्दाखेरि रेटमा तलमाथि हुन्छ, क्वालिटीहरूमा पनि त्यसले चाहिँ केही फरकहरू पारेको हुन्छ। हुँदाहुँदै पनि अर्को लगभग 10% सामग्रीहरू यहाँ ओएमएम अथवा निर्माण नेपालमै हुन्छ र सरकारको नीति, योभन्दा अगाडिका सरकारका नीतिहरूको कारणले गर्दाखेरि नेपाली उत्पादनहरूलाई त्यति प्राथमिकता नदिएको अवस्था थियो। अब अहिले को जुन नयाँ सरकार, जुन अहिले हाम्रो चाहिँ अर्थमन्त्रीज्यू आउनुभयो, उहाँले हाम्रा कुराहरू सुनेर आफ्ना भनाइहरू राख्नुभयो। त्यसपछि फेरि अरू मन्त्रीज्यूहरू अथवा सांसदहरू पनि यहाँ जुन भ्रमण गरिरहनु भएको छ, उहाँहरूका कुरा र अहिले चाहिँ नेपाली उत्पादनलाई प्राथमिकता दिने भन्ने जुन एउटा चाहिँ धारणा लिएर आउनुभएको छ, त्यसलाई चाहिँ हामी व्यवसायीहरू अलिकति उत्साहित पनि भएका छौँ र यसले राम्रो बन्ला भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
यो दैनिक उपभोग हुने विद्युतीय सामग्रीहरूको नेपालमा वार्षिक कारोबार कति जति होला?
नेट डाटा त मैले अहिले बताउन सकिनँ, त्यो हाम्रो वेब साइटहरूमा हेर्नुभयो भने सबैलाई जानकारी हुन्छ। हाम्रो चाहिँ अब अरबौँको के छ भने यो इलेक्ट्रिक, इलेक्ट्रोनिक जस्तो हाम्रो इभी गाडीहरूदेखि लिएर यो सबै यही क्षेत्रमा पर्ने भएको हुनाले ऊर्जा सम्बन्धी जति पनि कार्यहरू हुन्छ ती सबै चिजहरू चाहिँ इलेक्ट्रिकसित सम्बन्धित हुने आइटमहरू भएको हुनाले हाम्रो बजेटको धेरै अंश चाहिँ यसमा चाहिँ लगाउनु पर्ने अवस्था र अहिलेको सरकारले पनि अहिले 85 अरबभन्दा बढी चाहिँ हामी यो ऊर्जा क्षेत्रमा चाहिँ लगानी गर्दैछौँ भनेर जुन मन्त्रीज्यूले, ऊर्जा मन्त्रीले हिजो पनि भनिरहनु भएको छ, त्यसले गर्दा पनि हामीलाई अलिकति उत्साहित पनि बनाएको छ र यो यसको माग समय सापेक्ष र अहिले अब यो निर्माणको क्रममा आउँदा दिनहरूमा अरू यसको माग चाहिँ बढ्ने हामीले सम्भावना देखिरहेका छौँ। यसमा कारोबारको कुरा, हाम्रो यहाँ कारोबार भन्दा नै सबै स्टलहरूबाट कारोबार गर्ने हाम्रो सिस्टम यहाँ छैन। यहाँ हाम्रा सामग्रीहरू आउने आगन्तुकहरूलाई देखाउने, त्यसको बारेमा जानकारी गराउने नै हाम्रो उद्देश्य हो र त्यो अनुसार हाम्रा जुन विदेशबाट आएका सामग्रीहरू र यहाँ उत्पादन भएका नवीनतम सामग्रीहरू जुन हाम्रा कस्टमरहरू, हाम्रा उपभोक्ताहरू, हाम्रा उद्योगपतिहरूले जुन हेर्नुहुन्छ, त्यसबाट चाहिँ जो आउनुभएको छ उहाँहरू चाहिँ अत्यन्तै उत्साहित हुनुभएको छ। यहाँ कलेजका विद्यार्थीहरू जुन यो यी सम्बन्धी जानकारी लिनुपर्ने पनि धेरै मात्रामा आउनुभएको छ र यो हाम्रो कस्तो हुन्छ भने यो खुद्रा धेरै यहाँ किन्ने के गर्ने व्यवसायीहरू भन्दा पनि यो सम्बन्धी जानकारी भएका ठेकदारहरू, इन्जिनियरहरू र समय सापेक्ष यो के छ त, अब हामी ठुल्ठुला निर्माणहरू गर्दैछौँ, त्यसको लागि अहिले बजारमा के अवस्था छ, के चिजहरू हामी यो पाउन सक्छ, सबै एउटा कम्पनी मात्र नभएर सबै कम्पनीहरूको अवलोकन गर्न पाइन्छ भन्ने हेतुले उहाँहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि जति हाम्रो एउटा चाहिँ अपेक्षा हो त्यो अनुसार चाहिँ हामीले 20-25 लाखको अपेक्षा राखेर हामीले चाहिँ कार्य गरेका थियौँ। हाम्रो हिजोसम्म चाहिँ हाम्रो लगभग 20 लाख रुपियाँ, 20 लाख ले चाहिँ यहाँ अवलोकन गरिसक्नुभयो भन्ने हामीलाई लागेको थियो भने 20,000 है, अब लाख भने मैले अब त्यसमा चाहिँ 20,000 जतिले चाहिँ अवलोकन गरिसक्नु भएको छ भने आज हाम्रो 3-4 हजारले गर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। लगभग हाम्रो लक्ष्यमा पुग्ने सम्भावना हामीले देखिएको छ। अब अझै पनि 1 घन्टा बाँकी छ हाम्रो। यसो बारे अब यो हामीले अब यो अघि पनि मैले सुरुमा केही जोडेको थिएँ, जस्तो अब यो 14 अहिले चाहिँ हामी 12औं संस्करण जुन गरिराखेका छौँ। सुरु सुरुमा हामीलाई गर्दाखेरि यहाँ स्टलहरू पनि एकदम सानातिना झुत्रे अवस्थाहरू जुन देखिन्थ्यो भने अहिले अब ठुल्ठुला व्यवसायी, ठुल्ठुला उद्योगपतिहरू र ठुल्ठुलै बिग हाउसहरू र निर्माणकर्ताहरू आउने भएको हुनाले, अवलोकन गर्ने भएको हुनाले त्यही स्तरका सामग्रीहरू यहाँ आएका छन् र यसले भोलि आउँदा दिनहरूमा पनि यसले अझ राम्रो नतिजाहरू ल्याउने र नवीनतम प्रविधिलाई अगाडि बढाउने। अहिलेको समय पहिलेको जस्तो जे छ बजारमा जे पाउँछ त्यो खालको चाहिँ अहिले छैन। अहिलेका कस्टमरहरू पनि त्यही किसिमले अलिकति इन्टरनेसनल आइटमहरू पनि बुझेर, गुणस्तर बुझेर सामग्रीहरू किन्ने हुनुहुन्छ। उहाँहरूलाई पनि त्यसले अवश्य पनि फाइदा पुर्याएको छ र जो आउनुभएको छ उहाँहरूले अवलोकन गरिसकेपछि उहाँहरू खुसी भएर कुरो बुझियो, तपाईँहरूले राम्रोसँग बुझाउनु भयो, यस्ता चिजहरू चाहिँ गर्नुपर्छ भन्ने खालको, जस्तो नेपाल सरकारका प्रतिनिधिहरू हुन् अथवा हाम्रा प्राइभेट उद्योगपतिहरू हुन् अथवा हाम्रा कस्टमरहरू जो जति हुनुहुन्छ, व्यवसायी मित्रहरू हुनुहुन्छ, उहाँहरू सबै चाहिँ ले यसलाई अवलोकन पश्चात उहाँहरू चाहिँ यसबाट चाहिँ उत्साहित भएको अवस्था नै हो।